र पहिचानको कुराहरू कोशी प्रदेशमा यहाँहरू सबैलाई थाहा छ। अहिले धेरै कुराहरू छन्। ताप्लेजुङको घटना पनि करिब करिब त्यसैसँग जोडिएको अवस्था छ। अहिले पटक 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 यो र त्यो नाममा पहिचानले शान्ति सुरक्षा कायम गर्ने सन्दर्भमा समस्या ल्याएको छ र यसलाई अलिकति राज्यले अलिक दूरगामी रूपमा सोचेर समाधान गर्नुपर्ने अवस्था म देखेको।
अब अहिलेको सुरक्षाको स्थिति सामान्य नै छ, तर केही कारणहरूले गर्दाखेरि यो अनप्रेडिक्टेबल भन्छ, असामान्यतिर जाने हो कि भन्ने कुराहरू लक्षण देखिएको छ। जस्तो मुख्य गरी अहिले यो कोशी प्रदेशमा भएको अघि पनि कुरा आइसकेको छ, यो जातीय कुराहरू यो अहिलेलाई यहाँसम्म छ, यो कहाँसम्म पुग्ने हो भन्ने खालको अहिले हामीले यसको एनालाइसिस गर्नु एकदमै जरुरी छ। यसको उपाय राजनैतिक रूपमा गर्ने हो वा प्रशासनिक रूपमा, जुन रूपमा गर्ने भए तापनि तत्काल यसको चाहिँ हामीले सुरु गरेन भने यसको असर दीर्घकालसम्म पर्न सक्छ भन्ने लाग्छ। यसलाई हामीले अलिकति ध्यान दिनुपर्ने अवस्था छ।
अहिलेको सन्दर्भमा सामुदायिक कुराहरू धेरै आएका छन्। अब धरानको गाई काटेको कुरादेखि लिएर अहिले अब हिन्दू मुस्लिमका कुराहरू होलान् अथवा पहिचानवादी र अरू कुराहरू होलान्, यी समस्याले मुख्यतः तराई क्षेत्र एकदमै फ्रजाइल भएको छ। मुख्यतः धनुषा, महोत्तरी, सर्लाही पनि अहिले केही सेटल भएको छ, पर्साका कुराहरू, नेपालगञ्जका कुराहरू र यो करिब करिब एकदमै फ्लेयर भएको अवस्थामा यसलाई पनि अलिकति युनिफाइड रूपमा हेर्नुपर्ने अवस्था हो कि भन्ने कुरा देखिन्छ। र
धार्मिक अतिवादहरू बढेको छ। विभिन्न सङ्घ संस्थाको नाममा वडा वडासम्म समितिहरू गठन गर्दै जाने, त्यहाँ गएर किन त्यसरी गरेर भनेर प्रहरीले भन्दाखेरि चाहिँ यो हामीले पूजा गर्नलाई हो अथवा यो कारणले हो भने, तर वडा वडासँगको समिति भोलि चाहिँ धार्मिक सङ्गठनको रूपमा विकास हुँदै गयो भने त्यसले भोलि हाम्रो जस्तो देशमा ठुलो प्रभाव पार्न सक्ने अवस्था छ।